नमस्कार। म विगतमा जस्तै यो श्रृङ्खलामा पनि नोबेल पुरस्कार विजेता, जसले 1904मा रसायनशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए, ती व्यक्तिको बारेमा जानकारी गराउन चाहन्छु र उनले के योगदान गरे जसले गर्दाखेरि 1904को नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए। के यहाँलाई थाहा छ? सन् 1904को रसायनशास्त्रको नोबेल पुरस्कार विजेता सर विलियम राम्से हुन्। सर विलियम राम्से हुन्। आज तिनी महान वैज्ञानिकको हामी जीवन र उपलब्धिबारे चर्चा गर्दैछौँ। उनले रसायनशास्त्रको क्षेत्रमा गरेको योगदानले विज्ञानलाई एउटा अवश्य पनि नयाँ उचाइमा पुर्यायो। उनी सन् 1852 अक्टोबर 2 तारिकको दिन स्कटल्यान्डको ग्लासगो सहरमा जन्म लिएका थिए भने उनको प्रारम्भिक शिक्षा ग्लासगो अकादमीमा लिएका थिए र पछि गएर ग्लासगो विश्वविद्यालयमा उनी आफ्ना अध्ययन पुरा गरेका थिए। सर विलियम राम्सेको वैज्ञानिक पृष्ठभूमि चाहिँ कस्तो थियो त? यसमा चर्चा गर्दाखेरि उनी एकदमै प्रयोगात्मक वैज्ञानिकको रूपमा अनुसन्धानमा उनको विशेष चाहिँ रुचि रहन्थ्यो भने उनले आफ्ना अनुसन्धानका लागि ग्यासहरू पृथकीकरण गर्न विभिन्न विधिहरूको प्रयोग गर्ने गरेका थिए। त्यसै गरी धेरैजसो काम आफै प्रयोगशालामा उनले गरे, जसलाई उनले त्यो बेलाको अत्याधुनिक प्रविधिसँग सुसज्जित गरेका थिए। यसरी एकदमै वैज्ञानिक वातावरणमा उनीले आफूलाई चाहिँ अगाडि लाँदै गए। निष्क्रिय ग्यास, जसलाई हामीले नोबल ग्यास भनेर भन्छौँ, निष्क्रिय ग्यासहरूको खोजको प्रक्रिया जुन छ त्यसको विस्तृत वर्णन अलिकता यहाँ गरौँ। आर्गन ग्यास जुन छ, सन् 1894मा सर विलियम राम्सेले लर्ड रेलेसँगको सहकार्यमा आर्गन ग्यास पत्ता लगाएका थिए। यो आर्गन ग्यास नि पृथ्वीको वायुमण्डलमा लगभग 1% मात्र हुन्छ। उनले यसको घनत्व र विशेषताहरूको अध्ययन गरेका थिए। त्यसै गरी अर्को निष्क्रिय ग्यासको रूपमा हिलियम लिन सकिन्छ र सन् 1868मा सूर्यको वर्णक्रम विश्लेषण गर्दा हिलियमको पहिलो सुराग पत्ता लागेको थियो। तर सर विलियम राम्सेले यो ग्यासलाई पृथ्वीमा पनि अस्तित्वमा रहेको प्रमाणित गरेका थिए। त्यसै गरी अर्को निष्क्रिय ग्यासहरू नियोन र क्रिप्टन र त्यस्तै गरी जेनोन रहेका छन्। सन् 1898मा उनले यी ग्यासहरूलाई पृथक सेपरेट गरी तिनीहरूको विशेषता पत्ता लगाएका थिए। यी ग्यासहरूको प्रयोग औद्योगिक र व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण रहेको छ। जस्तै हामीले प्रयोगमा गर्दै आएको नियोन लाइटहरू। नियोन ग्यासहरूको उपयोगिता के छ त? आधुनिक प्रयोगहरूमा हिलियम ग्यास चाहिँ मुख्य गरेर यो मेडिकलतिरको एमआरआई जुन मेसिन हो त्यसमा प्रयोग गरिन्छ भने अर्गन वेल्डिङको सुरक्षा ग्यासका रूपमा प्रयोग गरिन्छ। त्यस्तै गरी नियोन ग्यास पनि विज्ञापन बोर्डहरू जुन हामीले देख्छौँ नि, यो चम्किलो नियोन लाइट बनाउनको लागि प्रयोग गरिन्छ। यस्तै गरी क्रिप्टन र जेनन क्यामेराको जुन फ्ल्यास लाइट छ, त्यसै गरी अन्तरिक्ष यातायातको लागि पनि प्रयोग गरिने गरिएको छ। यी ग्यासहरूले मानव जीवनको विभिन्न पक्षमा अद्वितीय योगदान दिएका छन्। एकचोटि हामी कल्पना गरौँ त, यी ग्यासहरूको खोजी नभएको भए अहिलेको यो आधुनिक युगमा कति अप्ठ्याराहरू हुन्थ्यो होला। यी ग्यासहरूले कति सहज बनाएको छ। यसरी हामीले यी महत्त्वपूर्ण खोज कार्यहरूको लागि नोबेल पुरस्कारको लागि उनको छनौट भएको थियो र नोबेल पुरस्कारको लागि छनौट भएको जुन अनुसन्धान उनले गरे, सर विलियम राम्सेले निष्क्रिय ग्यासहरूको खोज, नोबल ग्यासेस जुन खोज गरे, त्यसको लागि नै नोबेल पुरस्कार पाएका थिए। उनले वायुमण्डलमा अज्ञात ग्यासहरू भएको पुष्टि गरे र क्रमशः ती ग्यासहरूको खोज गरेका थिए। सन् 1894मा उनले लर्ड लेलेसँग मिलेर आर्गन ग्यासको खोज गरेका थिए, जुन कुरा मैले माथि पनि भनिसकेको छु। त्यसपछि सन् 1898मा उनले हिलियम, नियोन, क्रिप्टन र जेनन जस्ता ग्यासहरूको खोज गरेका थिए। यी ग्यासहरूलाई निष्क्रिय ग्यास भनिन्छ, किनभने यी ग्यासहरूले रासायनिक प्रतिक्रिया चाहिँ गर्दैनन्। उनको अनुसन्धानले आवर्त सारणी, जसलाई हामीले पेरियोडिक टेबल भन्छौँ, लाई थप पूर्णता दियो, पूर्ण बनायो। सर विलियम राम्सेको अनुसन्धान गर्दा धेरै चुनौतीहरू थिए। उनले वायुमण्डलका ग्यासहरूको पृथकीकरण गर्दा तरल वायु, लिक्विड एयर प्रयोग गर्नु परेको थियो। त्यस्तै नयाँ ग्यासहरू पत्ता लगाउन आधुनिक उपकरणहरू उपलब्ध थिएनन्, जसका कारण उनले धेरै परिश्रम र कठिनाइको सामना गर्नु परेको थियो। त्यस समयको वैज्ञानिक समाजमा उनको निष्कर्षमाथि बहस भए पनि उनले आफ्नो अनुसन्धानद्वारा तिनलाई प्रमाणित गरेका थिए। उनले गरेका खोजको प्रमुख योगदानहरू चाहिँ के रहेको छ भन्दा, उनले निष्क्रिय ग्यासहरूको खोज गरेर रसायन शास्त्रको क्षेत्रमा धेरै नै ठुलो योगदान दिएका थिए। उनको खोजले वायुमण्डलको संरचना र यसको रासायनिक गुणहरू बुझ्न सहयोग पुर्यायो। यी ग्यासहरू आज पनि विभिन्न विज्ञान र प्रविधिमा, विशेष गरी प्रकाशको व्यवस्था र क्रायोजेनिक प्रविधिमा चाहिँ प्रयोग भइरहेको छ। उनले वैज्ञानिक अध्ययनमा पनि गर्ने धेरै नयाँ प्रविधिहरूको विकास गरेका थिए। राम्सेको योगदानको चाहिँ आफ्नो एउटा ऐतिहासिक महत्त्व पनि रहेको छ। उनको अनुसन्धानले आवर्तन सारणी, पेरियोडिक टेबललाई अझ पूर्ण बनायो। उनले निष्क्रिय ग्यासहरूको समूहलाई ग्रुप 18मा राख्न सुझाव दिएका थिए भने यो आवर्त सारणी, पेरियोडिक टेबललाई व्यवस्थित गर्न महत्त्वपूर्ण कदम थियो, जसले रसायनशास्त्रका विद्यार्थीहरूको लागि पाठ्यक्रम निर्माणमा पनि धेरै मद्दत गर्यो। उनले यिनी खोजहरूको ले गर्दाखेरि विभिन्न पुरस्कार र सम्मान पाएका थिए। सर विलियम राम्सेले 1904मा रसायनशास्त्रमा नोबेल पुरस्कार जित्नुभयो भने उनलाई रोयल सोसाइटी अफ लन्डनबाट पनि सम्मानित गरिएको थियो। उनलाई सरको उपाधि समेत दिइएको थियो। यसरी उहाँका योगदानहरूलाई सम्मान स्वरूप उनको नाममा विभिन्न शैक्षिक संस्थाहरू र पुरस्कारहरूसँग समेत जोडिएको छ। उनको जीवन र वैज्ञानिक योगदानको महत्त्व, सर विलियम राम्सेको मृत्यु 23 जुलाई 1916मा भएको थियो भने उनका योगदानहरू विज्ञानमा आज पनि उच्च सम्मानका साथ सम्झन लायक छन्। उनले विज्ञानलाई प्रयोगात्मक आधारमा अगाडि बढाउन प्रेरित गरेका थिए। उनी सर विलियम राम्से एक प्रेरणादायी व्यक्ति थिए। उनले युवाहरूलाई विज्ञानमा लगाव राख्न प्रेरित गरिरहेका थिए। उनले आफ्ना विद्यार्थीहरूसँग जहिले पनि नजिक हुने गर्थे र अनुसन्धानको महत्त्वलाई बुझाउने, त्यसको लागि चाहिँ बुझाउनको लागि सधैँ तत्पर रहन्थे। सारांशमा हामी के भन्न सक्छौँ भने सर विलियम राम्सेले रसायनशास्त्रमा गरेको योगदानले विज्ञानको आधारलाई धेरै नै बलियो बनाएको छ। उनले निष्क्रिय ग्यासहरूको खोज मार्फत विज्ञानलाई नयाँ ढङ्गले सोच्न प्रेरणा दिएका थिए भने आजको युगमा पनि उनको योगदान विज्ञान र प्रविधिका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण रहेका छन्। अवश्य पनि उनको खोज अनुसन्धान र उनको योगदानले विज्ञानमा गरेको सानो यो योगदानलाई हामी लिने हो भने मानवताको लागि पनि ठुलो हैन प्रभाव पार्न सक्दो रहेछ। सर विलियम राम्सेको जीवनले हामीलाई निरन्तर खोज र परिश्रमको महत्त्व सिकाउँछ भने तपाईँ आफ्ना रुचिका क्षेत्रहरूमा है अवश्य पनि लागेर लगनशील भएर केही नयाँ गर्न सक्नुहुन्छ नि। यसरी नोबेल पुरस्कार सन् 2004 को रसायनशास्त्रमा विजयी वैज्ञानिकको यो छोटो जानकारी यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत यहाँले राख्नु नै हुनेछ। यो च्यानललाई यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः यस्तै नोबेल पुरस्कार विजेताको चर्चा र उनको जीवनी, उनको योगदान प्रत्येक वर्षको प्रत्येक विधाको यहाँ आउने श्रृङ्खलाहरूमा म पुनः राख्ने नै छु। अहिलेलाई यहाँहरूमाझ ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।